श्रीमान भुपेन्द्र लगायत भुन्टीको सासू नन्द र जेठानी दिदी समेतले भुन्टीलाई घरबाट निस्केर जाओस् भनी सबैजनाले यातना र अपहेलना गरिरहेकै थिए। तर भुपेन्द्रले समेत आफ्नो श्रीमती भुन्टीलाई दोस्रो बिहे गर्छु भन्दै तिमीलाई डिभोर्स गरिदिन्छु भन्दै भनिरहेका थिए। तर भुपेन्द्रको आजको यो हालत भएपछि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई जे जस्तो भए पनि म श्रीमती हुँ, म श्रीमतीको कर्तव्य निभाउँछु भनेर आफ्नो श्रीमानलाई जसरी भए पनि निको बनाएरै छोड्छु भन्ने एउटा बाचा कसम खाएर आफ्नो सासू ससुरा लगायत जेठानी दिदी नन्द र सासू सबै मिलेर घरबाट निकाले पनि आफूले ठुलो हिम्मत लिएर घरमा फर्केर आफ्नो श्रीमान भुपेन्द्रलाई निको बनाउने योजनाका साथ अघि बढिरहेकी हुन्छिन्। र आखिर भुन्टी घरमा किन फर्केर आइस् भन्दै सबैजनाले भुन्टीको खेदो खनिरहेका हुन्छन्। आखिर भुन्टी भने अठोट र अडिगका साथ म श्रीमतीको कर्तव्य निभाउँछु, महिला भइसकेपछि श्रीमानको हेरविचार गर्ने जे जस्तो भए पनि म जसरी भए पनि म श्रीमतीको कर्तव्य निभाउने निर्णयका साथ म अघि बढिरहेको छु। तपाईँहरूले मेरो खेदो खनिरहनु पर्दैन र मैले मेरो श्रीमानको सम्पत्तिको लोभ र लालचको लागि म यहाँ आएकी होइन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म उहाँलाई गुमुत सोर्न मात्रै आएकी हुँ र उहाँलाई निको बनाइसकेपछि म आफ्नै बाटोतिर लाग्नेछु। तपाईँहरूले मेरो कुरा काट्ने र मलाई गाली गलौज गर्ने काम आइन्दा नगरिदिनुहोला भन्दै भनिरहेकी हुन्छिन्। भने उता भुन्टीलाई मन पराउने र भुन्टीलाई मगनी गर्न आएका केटाले पनि भुन्टीलाई सम्झिरहेका हुन्छन्। आखिर भुन्टीले भने अब म दोस्रो बिहे नगर्ने भन्दै मनमा सोचिरहेकी हुन्छिन्। भने भुपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीप्रति माया भाव प्रकट गर्दै हेरिरहेका हुन्छन्। आखिर भुपेन्द्रको भने बोली आएको छैन र होस त आइसकेको छ तर बोल्न सकिरहेको छैन। अब बोली आइसकिसकेपछि आफ्नो श्रीमती भुन्टीलाई कस्तो व्यवहार गर्छन् होला र अब फेरि त्यो जेरीलाई नै बिहे गर्छु, तिमीलाई डिभोर्स दिन्छु भन्ने त होइन। र उता भुन्टीको दाजु र भाउजू पनि रुष्ट भएका छन्। आखिर भुन्टीले हामीले भनेको कुराहरू नमानिसकेपछि यसलाई जसरी भए हामी नबोलाउने भन्दै उनीहरू पनि अगाडि बढिरहेका छन्। भने भुन्टी अब आफ्नो श्रीमान भुपेन्द्रलाई निको बनाएर अब कहाँ जान्छन् होला र यो कुराहरू भने हामी पक्कै पनि अर्को एपिसोडमा देख्न पाउने नै छौँ। र त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्।